अनि प्रश्नको उत्तर तपाईँहरू पछाडि बसेकोलाई थाहा हुन्छ कतिपय कुराहरू। तपाईँहरू चुप्पो लाएर बस्नुहोस्, तपाईँहरूबाट पनि प्रश्न आउँछ। यदि उहाँहरूले दिन सक्नु भएन भने तपाईँहरूबाट प्रश्न आउँछ, अनि त्यो प्रश्नको उत्तर तपाईँहरूले दिनुभयो भने तपाईँहरूले पनि उपहार पाउनुहुन्छ है।
उपहार चाहिँ तपाईँहरूले पनि पाउनुहुन्छ है।
त्यसो भए म ल भन्नु भाइ, सुरुदेखि एक नम्बर उतापट्टि भाइले कति नम्बर? 7 नम्बर। 7 नम्बरमा यसरी लेखेको छ, परमेश्वरले मोशालाई बल्दै गरेको पोथ्राबाट दर्शन दिएर कुन काम सुम्पनु भयो? टाइमर सुरु भयो। परमेश्वरले मोशालाई बल्दै गरेको पोथ्राबाट दर्शन दिएर कुन काम सुम्पनु भयो? पोथ्रा कुन काम सुम्पनु भयो मोशालाई? हामी चुप्पो लगाएर बस्नेछौँ, प्रश्नको उत्तर आएकोहरू चुप्पो लगाएर एकदम। परमेश्वरले मोशालाई कुन काम सुम्पनु भयो? मोशालाई के काम दिनुभयो परमेश्वरले? हुन्छ, भाइको समय समाप्त। क्राउडमा जानुहोस्।
तपाईँहरूले भन्नु सक्नुहुन्छ ल।
हजुर, ल एकजनाले भन्नुहोस्।
फारो कहाँ गएर इजरायलीहरूलाई जान दे भनेर भन भनेर पठाउनु भयो।
गुड, ताली बजाइदिनु। हुन्छ, भाइ बस्नु सक्नुहुन्छ। ल, कति?
2। दानियल 2।
दानियलको 2। त्यहाँनिर मिलायो भने नम्बर। परमेश्वरले नोआलाई कस्तो जहाज बनाउन लगाउनु भयो र त्यसमा कतिजना मानिसहरू बचेका थिए? परमेश्वरले नोआलाई कस्तो जहाज बनाउन लगाउनु भयो र त्यसमा कतिजना मानिस बचेका थिए? कस्तो जहाज बनाउन लगाउनु भयो?
अलकत्राले लिपेको।
अनि त्यसमा के को जहाज बनाउनु भयो? कस्तो जहाज भयो? अलकत्राले लिपेको त्यसको चाहिएन, के को जहाज बनायो नोआले? अनि त्यसमा कतिजना बाँचेका थिए? टाइम सकियो। पाँचजना मिलेन। टाइम अप। मासमा जानुहोस्। कसैलाई थाहा छ कस्तो जहाज र कतिजना?
काठको जहाज। काठको नाम चाहिँ बिर्सेँ मैले। काठको जहाज।
काठको नाम पर्दैन।
काठको जहाज।
काठको जहाज।
अनि त्यसपछि त्यहाँ कतिजना थियो भन्दाखेरि चाहिँ नोआको श्रीमती।
टोटल सङ्ख्या?
8जना।
8जना। हुन्छ, भाइले ताली बजाइदिनु।
तपाईँहरूले पनि भन्नु सक्नुहुन्थ्यो, हात उठाउन सक्नु पर्थ्यो होइन?
तपाईँहरू कसैलाई थाहा छ भने पहिला
हात उठाउनु, जसले पहिला हात उठाउँछ त्यसले भन्नु पाउने होइन?
त्यसले पाउनुहुन्छ है।
त्यस कारणले
10। ल, ध्यान दिएर सुन्नुहोस् है। 15 नम्बर, हराएको छोराको दृष्टान्तले हामीलाई के सिकाउँछ? हराएको छोराको दृष्टान्तले हामीलाई के सिकाउँछ? यो सुरु दिनमा तपाईँहरू यहाँ आउँदै गर्दाखेरि वचन राम्रोसँग सुन्नुभयो है, ठ्याक्कै उत्तर पाइहाल्यो तपाईँ। हराएको छोराको दृष्टान्तले हामीलाई के सिकाउँछ? पालो कसको हो? बाबुको। हराएको छोराको दृष्टान्तले हामीलाई के सिकाउँछ? टाइम अप। मासबाट कोही।
हुनुहुन्छ?
ल, हात उठाउन सक्नुहुन्छ कसैले?
हात उठाउनु त।
हात उठाएँ, म पुरै उठाएको छु। हराएको छोराको दृष्टान्तले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी जतिसुकै भड्केर गए तापनि अनि जति गल्तीहरू हामीबाट भए तापनि हामी यदि फर्क्यौँ भने चाहिँ परमेश्वरले हामीलाई स्वीकार्नुहुन्छ।
स्वीकार्नुहुन्छ, ठिक, तर ट्याक्कै ठेट एन्सर आएन।
मैले नर्मली भनिदिएको, अब सामान्य
होइन, ठिक छ, व्याख्यात्मक ठिक छ, तर ठेट एन्सर आएन। ल त
साँचो हृदयले हामी परमेश्वरमा फेरि पनि हाम्रो पाप गरेको छु मैले भनेर त्यो रियलाइज गरेर हामी साँचो हृदयले फर्क्यो भने परमेश्वरले हामीलाई स्वीकार्नु पनि हुन्छ, अझै झन् बेसी प्रेम पनि गर्छ, वास्ता गर्नुहुँदैन।
टपिकल त्यही हो, ठ्याक्कै त्यही हो, उत्तर त्यही हो, तर हाजिर जवाफमा चाहिँ व्याख्यात्मक भन्दा नि टपिकल एन्सर चाहिन्छ। अघिल्लो समय तपाईँको मिलेको थियो, थाहा छ कसैलाई? ल छैन भने यसको उत्तर चाहिँ के हो भने, कि कसैले भन्न खोज्नुभएको
हात उठाएर भन न, त्यो भन्दा नि हुन्छ।
छैन?
मैले आधी भनेको, आधी भनेको।
आदि भन्ने भए त अघि तिमी यहाँ भइहाल्थ्यौ नि, कति एउटा कि कति पो त मिस्टेक भएको छ होइन?
हतार हतार सबै आउँदै मलाई हतार हतार
ल हुन्छ, कति नम्बरको रे यो? परमेश्वरले चाहिँ हामीलाई परमेश्वरको यो हराएको छोराको दृष्टान्तबाट हामीले परमेश्वरको प्रेम र उहाँले गर्नुहुने क्षमालाई चाहिँ बुझ्न सक्छौँ। व्याख्यात्मक रूपमा भाइले भनेको जस्तै हो, तर हाजिरी जवाफमा चाहिँ टपिकल ट्याक्क सटिक र टक्क एन्सर चाहिन्छ। हुन्छ,
सिर्जना 20 नम्बर।
20 नम्बर, क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आज्ञा के हो? प्रश्न सुन्दा ठुलो जस्तो लाग्छ, एन्सर एकदम सुक्खु छ।
क्रिस्चियन जीवनको
क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आज्ञा के हो?
परमेश्वर बाहेक कुनै पनि मूर्ति देवी देवतालाई नमान्नु।
त्यो त 10 आज्ञा भयो। क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आज्ञा नयाँ करारमा झट्टै पाउनुहुन्छ यसको एन्सर।
क्रिस्चियन जीवन।
टाइम सकिन लाग्यो। क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आज्ञा के हो? यो एन्सर चाहिँ सुनेर राख्नु है, तपाईँलाई पछि काम लाग्छ। एकदम गफ नगरिकन बाहिर अगाडि गएर गफ। ल समय सकियो। लास्टबाट
क्रिस्चियन जीवनको सबैभन्दा ठुलो आज्ञा परमेश्वरलाई आफ्नो सारा समझले, सारा प्राणले अनि हृदयदेखि प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफू जस्तो प्रेम गर्नु।
ताली बजाइदिनु एकचोटि।
सारा प्राणले, सारा हृदय।
परमेश्वरलाई र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। आमेन।
हामीले चाहिँ पाउँदैन है एन्सर भन्नु।
नम्बर थपिन्छ, धेरै हुन्छ।
बिर्सेँ।
उर्मिला 19 नम्बर।
19 नम्बर। ल ध्यान दिएर सुन्नुहोस्। नयाँ करारको अन्तिम पुस्तक कुन हो र यसका लेखक को हुन्? नयाँ करारको अन्तिम पुस्तक कुन हो र यसका लेखक को हुन्?
अन्तिम पुस्तक प्रकाश।
अन्तिम पुस्तक प्रकाश।
लेखक
नाक टिपेर भन्नुहोस्।
लेखक यहुदा
हजुर, यूहन्ना।
यहुदा।
यूहन्ना भन्नुभयो होइन?
हो।
हो, पक्का हो त?
हो।
हुन्छ, ताली बजाइदिनु भयो यूहन्नालाई। कन्फ्युज नहो। ल शान्ति।
1 नम्बर।
संसारको पहिलो दाजुभाइ को हुन् र उनीहरूमध्ये कसले कसको हत्या गरे?
संसारको पहिलो दाजुभाइ को हुन् र उनीहरूमध्ये कसले कसको हत्या गरे? कमसेकम दाजुभाइ को हुन् भनेर चाहिँ थाहा हुनुपर्छ है। हजुर, अनि कैन र जे आएको छ भन्नुहोस् न, केही समस्या हुँदैन। नमिलेर नि के फरक पर्छ? तपाईँको समय जान थालिसक्यो। टाइम अप।
कैन आबिल, कैनले हामीलाई मारेको,
कैन र एबेल।
कसले कसलाई मारेको
कस
कसले कसलाई मारे?
कैनले हामीलाई मारेको
हजुर,
हात खडा गर्ने है, हात छिटो जसले हातले खडा गर्यो भने त्यसलाई
कैनले हामीलाई मारेको, कैनले हामीलाई मारेको।
ल कैनले हामीलाई मारेको ठिक छ।
ठिक छ। काइनले हामीलाई मारेको, तर चाहिँ हात खडा गर्नुहोस् है छिटो।
ताली बजाइदिनु।
म भन्छु भनेर चाहिँ हात खडा गर्नुहोस् है।
12 नम्बर, 12 नम्बर यसरी दिएको छ। येशूले कतिजना चेलाहरू छान्नुभयो र उनीहरूमध्ये मुख्य को थिए?
12वटा। अनि मुख्य
मुख्य को थिए? मुख्य चेला येशू मुख्य को थिए? हुन्छ, ताली बजाइदिनु। कन्फ्युज भएर उत्तर दिएको राम्रो होइन, तर पनि मैले उ गरेर सोधिनँ, दुईजना धेरै कन्फ्युज हुनुभयो। ल अब 20सम्म छुटेको नम्बरहरू फेरि एकवटा प्रश्न नम्बर छान्नु। कसरी नभन्नुहोस् है, हात उठाउनुहोस् अनि त्यसपछि त्यो मिलाउनेको लागि पनि उपहार छ। फेरि मैले भन्नुपर्ने रहेछ, मैले त पाएन भन्ने होइन, फेरि पछि मैले सुरुमै भनेको छु। मैले मिलाउने कोसिस गरौँ, सजिलो छ। बाइबलमा सबैभन्दा बलियो मानिस को थिए जसको शक्ति उनको कपालमा थियो? फेरि पनि नाम नभनौँ। गोलियत होइन, गोलियत हो। गोलियतलाई त दाउदले मारे नि। रङ एन्सर।
मैले उठाइदिएँ सिम्सोन।
ल सिमसोन।
म भन्छु भनेर भन्नु पऱ्यो कि भनेर कहाँ सुन्छ त अनि पुरा होइन।
ठिक छ। अब भाइले नभन्ने है, अब भाइले 17 नम्बर। त्यो दुईटा अप्सनमा फेरि मेरो त ऊ भएन भन्ने, दुईटा नम्बर मात्रै हो, दुईचोटि मात्रै छान्नु हो। तपाईँ फर्स्ट सेकेन्ड थर्डमा सायद पर्नु भएन पनि होला, एक नम्बर मात्रै आउने भयो है। 17 नम्बर, आत्माको फलमा कतिवटा गुणहरू हुन्छन्? आत्माको फलमा कतिवटा गुणहरू हुन्छन्? पवित्र आत्माको फल भन्नुहोस्। पवित्र आत्माको उसमा कतिवटा फल हुन्छन्, नम्बर सहित नाम पनि। बस बस। ल मासुमा
म भन्छु।
ल
ल
आत्माको फलहरू 9वटा हुन्छन्। प्रेम, शान्ति, दया, भलाइ अनि के आनन्द, अनि के हो आत्मसंयमी, अनि त्यसपछि अर्को के थियो?
नम्र हुन्छ, बहिनीलाई ताली बजाइदिनु। नम्बर। गोलियत नामको ठुलो दैत्यलाई एउटा ढुङ्गाले ढाल्ने गोठालो को थिए?
दाउद।
दाउद। ताली बजाइदिनु।
8 नम्बर।
कसैलाई धेरै गाह्रो, कसैलाई एकदम सजिलो। ठ्याक्क मैले गरेको भए गाह्रो हुन्थ्यो, आफैले छानेको भए।
8 नम्बर।
8 नम्बर। दानियललाई किन सिंहको खोरमा हालिएको थियो?
त्यति हो।
त्यति हो। कारण के हो दानियललाई सिंहको खोरमा हाल्नु?
किनकि उसले राजालाई नढोकेको कारण।
हजुर,
राजालाई नढोकेको कारण।
राजालाई नढोकेको कारणले।
राजाको मूर्तिलाई।
अलिअलि ठ्याक्कै भने नि सटिक आएन, अलि भएन, अझै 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 समय छ।
अझै भएन। ठिक
त्योभन्दा अगाडि, राजालाई नढोक्नुभन्दा अगाडि
नबुकदनेसरको आज्ञा उल्लङ्घन गरेर ल ठिक छ, भयो, सक्यो, आउँदैन।
खोरमा हालिनेको मुख्य कारण यो पनि सुरुको दिनमा कस्तो मजाले वक्ताले भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले अलि राम्रोसँग वचन सुन्नुहुन्न कि जस्तो लागिरहेको छ मलाई। त्यही मैले यहाँ प्रचार गरिरहेको विषय र यहाँनिर प्रचार भएको विषयहरू र तपाईँहरूलाई सिकाएको विषयहरूबाट मात्रै प्रश्न उत्तर छ, बाहिरबाट छैन। धेरै मैले सिकाएको र अरू बाइबल सर्भेमा पढेकोहरू। हुन्छ, टाइम अफ। कसैले मासबाट छैन? भाइ भन्नुहोस्।
मैले त क्वेसनमा ध्यानै दिएन, के हो?
हो, कति नम्बर? 8 नम्बर।
किन?
दानियललाई किन सिंहको खोरमा हालिएको थियो? कारण के हो? व्याख्या भन्दा नि सटिक एन्सर दानियललाई।
बादशाहको मूर्तिलाई नढोकेको कारणले।
यो भाइले त्यही एन्सर दिएको।
ए, राजाको आज्ञा नमानेको।
हुन्छ, बस्न सक्नुहुन्छ, म यसको एन्सर भनिदिन्छु। यो सुनको मूर्तिलाई दण्डवत नगर्ने चाहिँ शद्रक, मेशक, अबेदनगो, उनीहरूले सुनको मूर्तिलाई दण्डवत गरेनन्, त्यो कारणले उनीहरू आगोको भट्टीमा हालिए। तर दानियलको सवालमा राजाको आज्ञा नमानी परमेश्वरमा चाहिँ निरन्तर प्रार्थना गरेको कारणले।
ए ए, मैले भने।
होइन, त्यो मिलेन नि। प्रार्थना भन्ने शब्द कहाँ छ? छैन। ल, 5 नम्बर ध्यान दिएर सुन्नुहोस्। राजा सलोमनलाई परमेश्वरले के कुराको वरदान दिनुभएको थियो? राजा सलोमनलाई परमेश्वरले के कुराको वरदान दिनुभएको थियो? दाउदको छोरा सलोमन के कुराको वरदान दिनुभएको थियो? सुरुमै आउँछ त यस्तो। के कुराको वरदान आएन? हुन्छ, भाइले पास गर्नुभयो। ल, मासमा
लास्टबाट
म भन्छु।
बुद्धि। बुद्धि। ल, ताली बजाइदिनु।
सिर्जना 20 नम्बर।
20 नम्बर त अघि नै गइसक्यो।
ए, 20 नम्बर, सरी, 9 नम्बर अगाडि।
9 नम्बर। ल, बाइबलको सबैभन्दा लामो भजनहरूले भरिएको पुस्तक कुन हो?
भजन सङ्ग्रह।
ताली बजाइदिनु।
उर्मिला 6 नम्बर।
उर्मिला 6 नम्बर।
आफ्नो चाहिँ
योसेफलाई उनका दाजुभाइहरूले कहाँ बेचिदिएका थिए? योसेफलाई आफ्ना दाजुभाइहरूले कहाँ बेचिदिएका थिए? भन्नुहोस्, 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 टाइम सकिन लाग्यो। योसेफलाई आफ्ना दाजुभाइहरूले कहाँ बेचिदिएका थिए? हुन्छ, टाइम अफ। मासबाट।
मिश्र फारो राजा कहाँ?
फारो राजा कहाँ होइन, मिश्रमा चाहिँ हो।
ए, मिश्र।
पोथिपरको घरमा बेचिदिनु भएको है। हुन्छ, नानीलाई ताली बजाउनु। मिश्र भनेपछि भयो।
शान्ति 16
व्याख्या नगरौँ के, कतिपय व्याख्या गरेर मिल्दैन। यो एन्सर यहाँबाट आएको भए मिल्थेन, मासबाट आएको भएर मात्रै मिलाइदिएन। फारो राजा भन्ने बित्तिकै फारो कहाँ बेचियो होइन, पोथिपरको घरमा।
शान्ति 16 नम्बर।
16। ल, पावलले दमस्कसको बाटोमा जाँदा कसको आवाज सुनेर आफ्नो जीवन परिवर्तन गरे?
परमेश्वर।
परमेश्वरको। पक्का हो? कन्फर्मेसन गर्नुहोस्, कसको आवाज सुनेर। एन्सर पक्का हो भने भन्नुहोस्। पावलले दमस्कसको बाटोमा जाँदा कसको आवाज सुनेर आफ्नो जीवनलाई परिवर्तन गरे? ए भाइहरू, त्यता भन्दा यता आउँछन्, फेरि तिमीहरूकै नम्बर जान्छ। विचार गर है, 2 नम्बर हुनेले त विशेष विचार गर। 1 नम्बर हुनेलाई त खासै समस्या भएन, 2 नम्बर परमेश्वर के हो?
परमेश्वर।
गलत। ल भन्नुहोस् मासबाट।
येशू ख्रीष्ट।
यसो ओहो, नानीले पहिला भन्यो है, त्यो त तिम्रो पनि एन्सर सही हो। ठिक छ, एकचोटि हामी दुईजनालाई जोरदार ताली बजाएर। येशूको हो। येशूले भन्नुभयो, पावल तिमी मलाई किन सताउँछौ? दमस्कसको बाटोमा।
14 नम्बर, मार्ता 14 नम्बर।
14। येशूले 5000 जनालाई के खुवाएर तृप्त पार्नुभयो?
माछा र रोटी।
ताली बजाइदिनु।
अब दुईटा प्रश्न बाँकी छ अनि दुईजनाले दुईटै
ल, 1 नम्बर हुनेहरू तपाईँहरू सर्लक्क गएर सिटमा बस्नुहोस्।
ल, एक नम्बर।
2 नम्बर हुने मात्रै बस्नुहोस्। ए, 2 नम्बर हुने दुईजना मात्रै हो?
दुईटा मात्रै।
यो त पुरै एकदम सेलेक्ट गरेर राखेको जस्तो। ठिक छ, हामी थर्डको लागि एकचोटि फेरि उ गर्नेछौँ। ल भन्नुहोस्, नम्बर छान्नुहोस्।
11 र 18मा कुन छान्ने?
11।
11, 11। अनि मार्था बहिनीले कुन छान्ने? 18 भन्नु।
18 छान्ने।
अप्सनै छैन। ल, 11 नम्बर अर्पण।
ल, तपाईँहरूको लागि समय 1 मिनट मैले गराइदिएँ है, एकदम ध्यान दिएर। 11 नम्बर, येशू ख्रीष्टको सुसमाचार सुनाउने चारवटा मुख्य पुस्तकहरू के के हुन्?
मत्ती, मर्कुस, लुका, यूहन्ना।
कन्फर्म हो? हुन्छ, भाइलाई जोरदार।
ल है, केटाहरूले त साथीभाइको एकदम साथीको सपोर्ट गरे जस्तो लाग्यो त।
18 नम्बर।
18 नम्बर हो। ल, प्रश्न ध्यान दिएर सुन्नुहोस्। संसारको सबैभन्दा बढी चिनिएको पद यूहन्ना 3:16 के भन्छ?
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो
मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
यो कम्पिटिसन चाहिँ एकदम कडा हुन जान्छ। ल, अब मैले मौखिक सोधेँ है दुईजनालाई। प्रेरितको विश्वासको सारलाई सुरुदेखि अन्त्यसम्म भन्नुहोस्।
प्रेरितको विश्वासको सार।
मिस्टेक नगरिकन एकजनाले ऊ हेर्नुहोस्, के अरे भजन किताब हेर्नुहोस्। प्रेरितीय विश्वासको सार
कस्तो सुरुमै वर्डै बिर्स्यो मैले।
हो। ल, टाइमर सुरु। हेर्नुहोस्, कसले हेर्दै हुनुहुन्छ? भाइले हेर्दै हो। ल,
म विश्वास गर्दछु परमेश्वर सर्वशक्तिमान अनि परमेश्वरमाथि अनि म विश्वास गर्दछु प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो,
भन्नुहोस् भन्नुहोस्।
कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हेर्नुहोस् एकचोटि, मिल्यो कि मिलेन भन्नुहोस्।
उसले दुईटा छुट्यायो,
मिलेन।
एउटा म विश्वास गर्दछु एक छुट्यायो, अनि अर्को
म विश्वास गर्दछु सर्वशक्तिमान।
एक छुट्यो, अनि तल फेरि
एकचोटि भनिदिनुहोस् भाइ, उठेर एकचोटि उहाँले छुटाउनु भएको कुराहरू।
म विश्वास गर्दछु एक भनेन उसले, परमेश्वर सर्वशक्तिमान पिता भने, अनि तल फेरि गएर म विश्वास गर्दछु पवित्र आत्मामाथि अनि पवित्रको सङ्गतिमाथि भने पवित्र मण्डलीमाथि छुट्टियो।
हुन्छ भाइ, मिस्टेक थाहा भयो? ल हुन्छ, तपाईँ अझै उसमा हुनुहुन्छ। येशूले सिकाउनु भएको प्रार्थना भाइ हेर्नुहोस्।
स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई कुनै पनि परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै नै हुन्। आमेन।
आमेन।
प्रथम
प्रथम हुन्छ, प्रथम अगाडि आउनुहोस्, द्वितीय पनि अगाडि आउनुहोस्। अब हामीले यो हेर्दै गर्दाखेरि द्वितीय यो ठुलो भिडबाट तपाईँहरूले ल एकजना तपाईँहरू जति पनि एक नम्बर आएर जानुभएको थियो यहाँनिर जम्मा आउनुहोस् त।
त्यही गरौँ न, जाऊँ न, एक नम्बर आएको त रेखेर को को एक नम्बर आएको? तिम्रो होइन? तिमी हो?
यो लास्टमा किन होइन, अघि त्यहाँ आउनुभएको 9जना सबै आउनुहोस्, यस साइडमा आउनुहोस्।
एक नम्बर आएको मात्र
एक नम्बर आएको मात्रै आउनुहोस् साँच्चै, एक नम्बर आएको नम्बरै नआएको चाहिँ नआउनुहोस्।
एक नम्बर आएको
अर्पण भइहाल्यो, अनि हिमाल,
आइसक्यो।
हजुर
उर्मिला, मार्था एकजना होइन, अनि सिर्जना पनि, यति मात्र एक नम्बर आएको। आयो सबैजना। अर्पण र मार्था बाहेक Himal,
sir, I am the board first होइन?
हिमाल अनि त्यसपछि सिर्जना,
सबै आयो भने
हिमाल र सिर्जना मात्र, अनि उर्मिला,
उर्मिला।
एसएफजी डिस्टिङसन।
उर्मिला पनि। हिमाल, सिर्जना, उर्मिला।
ल तपाईँहरू 3जना रहेछ होइन। मैले एउटा प्रश्न गर्छु, कि तिनवटा गर्नुपर्छ क्या हो?
अनि त्यस्तो गरौँ
यस्तो गर्दा हुन्छ। ल ल तपाईँहरूमध्ये पहिला कसलाई सोधौँ ल भन्नुहोस्। मलाई सोध्ने भन्ने हुनुहुन्छ कोही?
सोध्नुहोस् न मलाई।
ल, व्यवस्था कसले प्राप्त गरे?
मोशाले।
कति अध्यायमा?
अध्याय भन्ने है।
पुस्तकको नाम भन्नुहोस्।
उत्पत्तिमा।
भएन।
ए, प्रस्थानमा। उत्पत्ति।
ल ठिक छ, भाइलाई ताली बजाइदिनु। ल, दिव्यलाई ल। मानिस केद्वारा धर्मी ठहरिन्छ?
विश्वासद्वारा।
विश्वासद्वारा। पवित्र आत्माको काम के हो?
मानिसलाई पवित्र बनाउने।
मानिसलाई पवित्र बनाउने। मिलेन।
उताबाट भन्छ।
पर्खिनुहोस्, पर्खिनुहोस्, तपाईँलाई नै अझ समय छ। पवित्र आत्माको काम के हो? सकिएन? मार्गनिर्देशन, बाटो देखाउने हुन्छ। तपाईँहरू बस्नुहोस्। ल, फेरि तपाईँहरूमध्ये कसलाई सोधौँ पहिला?
सोध्नुहोस्।
क्रिस्चियन जीवनको लक्ष्य के हो?
क्रिस्चियन जीवनको लक्ष्य ख्रिस्टको लक्ष्य।
पहिलो पत्रुस 1:16 अनुसार ल भन्नुहोस्।
ए, पहिलो पत्रुस 1:16 अनुसार तिमीहरू पवित्र हौ, म पनि पवित्र।
खण्ड नपढ्नुहोस्, उत्तर दिनुहोस्।
पवित्र जीवन जिउनु।
गुड, ताली बजाइदिनुहोस्। ल, साँचो विश्वासको प्रमाण चाहिँ के हो? याकुब 2:17बाट। साँचो विश्वासको प्रमाण चाहिँ के हो? विश्वासको प्रमाण। मैले त्यत्रो प्रचार गरेँ जस्तो लाग्थ्यो त। 1 10मा है, 2 3।
असल।
भन्नुहोस्, भन्नुहोस्।
असल आराधक भएर जिउनु।
सर्ट एन्सर दिनुहोस्, आराधक नै छैन। विश्वासको प्रमाण याकुबको पुस्तक भन्ने बित्तिकै सम्झिनु पर्यो। हुन्छ, टाइम अप। विश्वासको प्रमाण काम भनेर मैले शीर्षक राखेर वचन तयार प्रचार गरेको होइन। त्यसको सही उत्तर चाहिँ काम हो, विश्वासको प्रमाण। हुन्छ भाइलाई अब तेस्रो स्थानमा हामी राख्नेछौँ। ताली बजाउनु। अब मैले तपाईँहरूको लागि त्यस्तो ठुलो त छैन पुरस्कार, यो म आफैले प्रोभाइड गरेको हो, त्यो कारणले धेरै ठुलो त छैन तपाईँहरूको उत्साहको लागि। ल पहिला त्यो 9जना मध्ये 9जना चाहिँ टक्क अगाडि आउनुहोस् त। अघि।
ल, 9जना अगाडि आइदिनुहोस् ल। अघि एक नम्बर पनि नआउने हो नि त 9जना अनि छिटो अगाडि आउनुहोस् ल।
आउनु न, एक नम्बर नआएको पनि आउनुहोस् त्यो 9जना मध्ये।
अघि नाम बोलाएको सबलाई
ल।
अगाडि तपाईँहरूले गुड पाउनु भएकोहरू अगाडि आउनुहोस्।
सुजन, दानियल, दाउद, सिर्जना
होइन, उतै उतै जानुहोस्, उतै जानुहोस्।
यता यता आउनुहोस् ल।
अनि शान्ति, उर्मिला। कोही छुट्या छ छैन है?
ल ताली बजाइदिउँ हामी उहाँहरूको लागि। ल हाम्रो भाइलाई पनि अगाडि बोलाउँ। उहाँले पनि एकदमै धेरै अधिकांश मिलाउनु भएको।
ल ल।
कतिजनाले मिलाउनु भयो बहिनी अनि बाबु जोसेफ अगाडि आउनुहोस्।
ल।
आउन।
दिनेश आउनु।
मिलाएको आउनु न।
सबैलाई दिनुहुन्छ र सबैले दिएर।
ल ताली ताली बजाइदिउँ है,
ताली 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 बजाइदिनुहोस् न।
जोरदार ताली बजाइदिउँ। यो हाजिरी जवाफ प्रतियोगिताको र यो उसमा लिएको इक्जामको थर्ड हुन सफल भएको छ भाइ के अरे हिमाललाई ताली बजाइदिउँ।
हिमाल।
अनि त्यसै गरी दोस्रो स्थानमा हुनुहुन्छ भाइ अर्पण। ल भाइ अर्पणलाई पनि हामी ताली बजाइदिएर उत्साह दिनेछौँ। अनि सँगसँगै यो सबै कुराको प्रथम हुनुभएको छ मार्था भान्जी, हामी उहाँलाई ताली बजाइदिएर धन्यवाद दिनेछौँ।
है।
ल पाए, ल ताली बजाइदिनु।
ताली बजाइदिनुहोस् ल।
यो खासै ठुलो कुरा त होइन, तर पनि तपाईँहरूले जुन कुरा गर्दै हुनुहुन्छ सबैले धेरै राम्रो गर्नुभएको छ। एक स्टेप तलमाथि मात्रै हो, एक दुईजनाको चाहिँ धेरै नै समस्या देखिएको छ। तपाईँहरूले सुधार्नु होला, बुझ्दै हुनुहुन्छ, मतिर ध्यान दिनुहोस्, तपाईँहरूले सुधार्नु होला र सबैलाई हामी एकमुष्ट रूपमा ताली बजाइदिएर धन्यवाद दिनेछौँ। यो अनि सँगै अनि फर्स्ट हुनेको हातमा धेरै चक्लेट परेको छ। परमेश्वरले के भन्नुभयो? आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइलाई आफैलाई जस्तो प्रेम गर्नु पर्यो।
प्रेम गर्नु ल, हामीले नि पाउने अब।
यो कारणले जतिले पाउनु भएको छैन सबैलाई फर्स्ट हुनेले वितरण गर्नुपर्नेछ। ताली बजाउनु,
हो ल, भान्जीले वितरण, भान्जी वितरण गर्नुहोस् अब।
सबैलाई बाँड्नुहोस्।
मैले पाइसक्नु हो।
ओ सरी सरी, उता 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 यता यता यता। पाएकोलाई होइन, नपाएकोलाई।
यता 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 दाइलाई, उता दाइलाई, कालो दाइलाई पनि।
ल मलाई पनि चाहियो नि, यता दाइलाई पनि चाहियो।
ल हुन्छ, समग्र रूपमा हामी परमेश्वरलाई धन्यवादका तालीहरू जोरदारसँग
अनि मामालाई सबै मामालाई छुटाउनु